दर्शकवृन्द नमस्कार, सिनेसूत्र हेर्दै हुनुहुन्छ र सिनेसूत्रमा म उपस्थित भएको छु विकल श्रेष्ठ। यति बेला हामी बलिदानको सुटिङमा छौँ र बलिदानको सुटिङ भव्य तरिकाले भइरहेको छ, सेट र हजारौँ दर्शकहरूको बिचमा।
अमिर फलो मगर।
तर यति बेला हामी तपाईँलाई यो सुटिङको केही झलकहरू देखाउँदैछौँ।
कम्युनिस्ट फोटोग्राफरको पनि गरिमामय उपस्थिति भएको मैले।
यिनी गाडी साडी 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 सबै सलल आएको कि मान्छेहरू आफै मेच हुन्छ नि।
म तपाईँलाई देखाउन चाहन्छु बहुदलीय गठबन्धन बृहत आमसभा भनेपछि तपाईँले अनुमान गर्न सक्नुहुन्छ कि यहाँनिर नेताहरूको भेला भइरहेको छ र नेताहरूको भेला हुँदै गर्दाखेरि चाहिँ यहाँ भिलेन र हिरोको बिचमा चाहिँ घम्साघम्सी मज्जको गजबको हुनेवाला छ हैन। तपाईँहरूले यो अब यो सिन चाहिँ क्लाइमेक्स हो कि बिचको हो कि भन्ने कुरा चाहिँ हामी त्यो अनुमान मात्र लगाउन सक्छौँ, यो सिनेमा नै हेर्नुपर्छ यसको लागि चाहिँ। तपाईँलाई हामीले ब्याकग्राउन्डमा देखाइरहेका छौँ, डिओपी बसिराख्नु भएको छ, दुई दुईवटा क्यामेरा लागिरहेको छ, रेड क्यामेरा र त्यसमाथि तपाईँको 42 फिटको चाहिँ मूर्ति र हजारौँ दर्शकहरूको भिड भनेपछि यहाँ के हुँदैछ भन्ने कुरा हेर्न तपाईँ पनि उत्सुक हुनुहुन्छ। तपाईँले यो सुटिङ हुँदैछ भनेर थाहा पाउनु त भएको थियो होला, तर कसरी हुँदैछ भनेर थाहा पाउनु भएको थिएन होला। हजारौँ दर्शकहरूलाई चाहिँ हसिना सिमसारमा निर्देशक सन्तोष सेनले झार्नु भएको छ र यहाँनिर 42 फिटको मूर्ति पनि राखिएको छ भनेपछि यहाँ केही न केही ठुलै कुरा हुँदैछ। र यो सिनेमामा विराज भट्टका सुपुत्र चाहिँ हाम्रो समिर भट्ट पनि हुनुहुन्छ। समिर भट्टको मुख्य भूमिका, त्यसपछि सौगात मल्ल रहनु भएको छ र धेरै मेहनत गरिराख्नु भएको छ सन्तोष सेनले यो सिनेमालाई उत्कृष्ट बनाउनको लागि। सिनेमा कस्तो बन्छ भन्ने कुरा चाहिँ तपाईँहरूमा पनि कौतूहलता हुनसक्छ। यो प्रतीक्षा तपाईँसँगै मलाई पनि रहेको छ र यसका केही क्लिपहरू, यसका केही झलकहरू देखाउनेछौँ र के के हुँदैछ यहाँनिर आज सम्पूर्ण कुरा तपाईँलाई देखाउनेछौँ। भिडियो हेर्दै गर्नुहोला सिनेसूत्रमा।